जेनजी आन्दोलनका क्रममा भदौ 24 गते भएको विध्वंसका गतिविधिहरू बिस्तारै बाहिरिन थालेका छन्। जेनजी युवाहरूसँगै भदौ 24 गते सडकमा उर्लिएको भिडमा देशका सेलिब्रिटीहरू पनि सहभागी भएका थिए। तर पछिल्लो समय आगजनी र तोडफोडका लागि सेलिब्रिटीहरूले उकासेको भन्ने आरोपहरू सामाजिक सञ्जालमा व्यापक छ। केही चर्चित सेलिब्रिटीहरूले जल्दै गरेका भवन अगाडि उभिएर सेल्फी खिच्नेदेखि अराजक गतिविधिलाई उक्साएका भिजुअलहरू भाइरल भइरहेका छन्। उक्त प्रदर्शनमा निर्देशक निश्चल बस्नेत, टेलिभिजनकर्मी अमन प्रताप अधिकारी, अभिनेता दीपकराज गिरी र कलाकार तथा क्याप्टेन विजय लामा लगायत भदौ 24 को प्रदर्शनमा प्रत्यक्ष रूपमा सहभागी भएका तस्बिरहरू निकालेर अहिले सामाजिक सञ्जालमा भाइरल गराइएको छ। तीमध्ये केहीले प्रदर्शनकारीहरूको मनोबल बढाउने काम मात्रै नगरेर उत्तेजना भड्काउन खोजेको आरोप पनि लगाइएको छ।
सिंहदरबारको चाहिँ मैले अब जुन अब युट्युबहरूमा हेरेँ मैले हैन, त्यहाँ पनि कलाकारहरू नै थिए सबै। तपाईँको कस्तो भने त्यो अवसरवादी हैन, न्यु एउटा भयो। तर त्यतिखेर आफू अब के के न गरेँ मैले चाहिँ यो परिवर्तन गरेँ भन्ने हिसाबमा चाहिँ त्यतिखेर सबै कलाकारहरू पनि आक्रोशित भएर सामेल भए। अहिले अप्ठ्यारोमा पर्ने अवस्था आइसकेपछि म चाहिँ त्यो आगो लाउन हुँदैन, हामी जोगाउन गएका थियौँ भनेर जुन अहिले भ्रम जुन सिर्जना भइरहेको छ, यो चाहिँ तपाईँको यथार्थ होइन।
यो भिडमा उक्साएको भन्दा पनि के छ भने बरु यो मिलेरै गएका हुन् भन्ने कुरा भन्नु पर्यो होइन। किनभने पहिलेदेखि नै एउटा भएर गएको होला। जसरी सरकारको गठबन्धन हुन्छ नि, अब विद्रोहीको पनि त गठबन्धन होला नि त होइन, विपक्षीको पनि त गठबन्धन हुन्छ नि। अब त्यो बिचराहरू सानो एउटा समूहले गरेर मात्रै हुँदैन, अरूले पनि एउटा थोपा थोपा मिलेर एउटा समुद्र बन्ने हो क्या।
सार्वजनिक ओहदामा रहेका उनीहरूले यस्ता गतिविधि बाहिरिँदा उनीहरू विरुद्ध कारबाहीको माग पनि बढिरहेको छ।
कानुन सबैलाई बराबर हुन्छ, कोहीलाई मान्छे हेरेर कानुनी चाहिँ हुँदैन, मान्छे हेरेर चाहिँ कसले फरक व्यवहार हुँदैन। नेपाल प्रहरीले त्यस्तो गर्दैन र हामीलाई चाहिँ कानुनले चाहिँ कोही सेलिब्रेटी, कोही धनाढ्य, कोही गरिब भनेर चिन्दैन, उसले चाहिँ समान रूपले गर्छ। र नेपाल प्रहरीले कानुन बमोजिम कसले कुन प्रकारको अपराध गरेको छ त्यसको कसुरको मात्रा हेरेर हामीले कानुनी कारवाही अगाडि बढाउँछौँ।
आफूहरू संलग्न रहेका भिडियो सामग्रीहरू बाहिरिएपछि उनीहरूले आफ्नो बचाउ पनि गरिरहेका छन्। आगजनी र तोडफोडमा आफ्नो सहभागिता नरहेको दावी उनीहरूले गरिरहेका छन्। त्यसो त प्रहरीले जेनजी प्रदर्शनका नाममा सार्वजनिक सम्पत्तिमाथि आगजनी र तोडफोड गर्नेहरूको स्क्रिनिङ गरेर कारबाहीको प्रक्रिया अघि बढाएको छ। आन्दोलनहरूमा आक्रोशित भिडले गर्ने क्षति र नियोजित रूपमा गराइएको आगजनी तथा आक्रमणलाई निक्र्यौल गरेर कारबाही हुन सक्यो भने भविष्यका लागि पनि राम्रो पाठ हुन सक्नेछ। इमेज समाचारका लागि क्यामेरामा भूपेन्द्र खड्काका साथमा नरेन्द्र महतारा, काठमाडौँ।